मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको प्रस्तुति कल्याण श्री शिव सुरभि गौसेवा।
जय गौमाता। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले सडकमा छाडा छोडिएका गाई बाछा नन्दी आदिको संरक्षण गर्दै आइरहेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो, तर त्यही गाईलाई आफ्नो स्वार्थ पूरा भएपछि सडकमा छाडा छोड्ने चलन हामी नेपालीको बन्दै आएको छ। तिनै सडकमा छाडा छोडिएका गाई बाछालाई केही व्यक्तिहरूले अभियान नै चलाएर संरक्षणको प्रयास गरेका छन्। जसमध्ये मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले पशुपतिको बनकाली वृद्धाश्रम नजिक सडकमा भौतारिरहेका दुःख पाएका वृद्ध रोगी घाइते सडक गाई बाछा जम्मा गरी संरक्षण गरिरहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई नुन पानी घाँस लगायत खाना खुवाए पनि पर्याप्त ठाउँको अभावमा कतिपय गाई बाछालाई गोठ नहुँदा खुल्ला आकाशमुनि राख्नुपर्ने अवस्था रहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई स्वतस्फूर्त रूपमा दाताले दिएका दान सहयोग खानेकुरा आदिले व्यवस्थापन हुँदै आएको छ। राष्ट्रिय जनावरका रूपमा सम्मान गरिने गाई त्यस्तै वैदिक सनातन धर्मको मेरुदण्डको रूपमा रहेको र लक्ष्मी माताका रूपमा पूजा गरिने गाई बाछा सडकमा भौतारिएर बिजोग अवस्थामा पुगेको देखेर आरबी न्यौपाने गोपालजीको नेतृत्वमा संरक्षणका लागि प्रयास भइरहेको छ। यसमा हजुरहरूले पनि आफूले सकेको सहयोग गरेर जिउँदो देउताको रूपमा रहेको गौवंशको उद्धारका लागि अभियान हार्दिक अनुरोध गर्दछ।
ॐ श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गाईको गुणको बयान कति गरौँ, पहिला गहुँ चाहिने, गोरसले पनि पितृकार्य चलने, भान्सा उज्यालो हुने, गोरु जोतेर खेतीपाती बढ्ने, गोबरले दोबर हुने, गाई दान गरेर पुण्य मिलने, वैकुण्ठमा बास हुने, मन वचन शरीर हात वा पाउबाट, अवयव सब आँखा कान इत्यादिबाट, बुझी नबुझी गरे जो ज्ञात ज्ञात पाप, जय जय गौमाता पाऊँ सम्पूर्ण माफ। समादरणीय भक्त सज्जन, भक्ति दर्शन टेलिभिजनको माध्यमबाट यति बेला हामीलाई निहालिरहनु भएको छ। पक्कै पनि हजुरहरू समक्ष म के कुरा गर्न आउँछु दैनिक रूपमा भन्ने कुरा धेरै भक्त सज्जनले बुझ्नुभएको छ, धेरैले बुझ्नुभएको छैन। आज मात्रै टेलिभिजनको स्क्रिनमा हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि हामी यति बेला मठ मन्दिर तथा गाई बाछा बचाउ अभियानको तर्फबाट बोलिरहेका छौँ। र यस कार्यक्रममा हामी विशेष गरी हजुरहरूलाई जो अनाथ असहाय गावः विश्वस्य मातरः, मैले जहिले भन्ने गरेको छु, गौमाता भनेकी विश्वकी आमा हुन्, विश्वकी जननी हुन्। यो मैले मात्रै भनेको होइन, न मैले मात्रै भनेको, न आरबी न्यौपानेज्यूले मात्रै भनेको, न यो संस्थाले मात्रै भनेको। यो त हाम्रा आजभन्दा हजारौँ वर्ष अगाडि लेखिएका धर्मशास्त्रहरूले पनि व्याख्यान गरेका कुराहरू हुन्। र गौलाई देवभूमि तपोभूमि नेपाल भनेर मानिन्छ र गौमातालाई नेपालको राष्ट्रिय जनावर भनेर घोषित गरिएको छ। पहिलो कुरो त यहीँनिर एउटा कुरा छ, गौलाई राष्ट्रिय जनावर होइन, राष्ट्रिय आमा घोषणा गर्नुपर्छ। यो चाहिँ हाम्रो अभियान हो। किनभने आमाले हामीलाई यस धरतीमा जन्म दिएर यस धरतीमा ल्याउनको निमित्त रगतको खोलो बगाएर 9-9 महिनासम्म कष्ट सहनु भएको हुन्छ। त्यो आमाको ऋण मात्रै ऋणलाई यह जन्ममा हामीले तिर्न सकिँदैन, अर्को जन्म लिनुपर्छ भनेर भनिन्छ। हाम्रै धर्मशास्त्रले वर्णन गरेको छ, नाभुक्तम क्षीयते कर्म जन्म कोटि सतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। त्यसै कारणले गर्दाखेरि हामीले गरेको कर्म यस धरतीमा मात्रै ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण चुक्ता गर्न त्यति सहज छैन, अत्यन्तै गाह्रो छ भनेर भनिन्छ। हो, एकजना आमा जसले तपाईँलाई यस धरती देखाउनु भएको छ, आमाप्रतिको ऋण त यति छ भने जो यस्ती आमा जसले परोपकारार्थ इदम शरीरम परोपकारार्थ दुहन्ति गाव, जुन आमाले यस धरतीमा आएर आफ्नो सन्तानलाई दिने स्तनपान गराएर आफ्नो सन्तानको पालन पोषण गर्नुपर्ने ठाउँमा तपाईँ हाम्रो पालन पोषण गरिरहेकी हुन्छन् आफ्नो जीवन पर्यन्त भने अलिकति सोचौँ आदरणीय भक्त सज्जन, यस्ती आमा जसले हामीलाई हरेक कुरा, मैले बार बार भन्ने गरेको छु, मात्रै गोबरमा मात्रै पनि 46.6% त अक्सिजन हुने गर्छ। यो कुरालाई हामीले बुझेका छौँ। हामी त विज्ञानलाई मान्दैन, विज्ञानलाई मान्छौँ, ज्ञानलाई मान्दैनौँ। फेरि यसो भनिरहँदाखेरि हजुरहरूको मन दुख्न सक्छ, कटक्क खान सक्छ, माफ गर्नुहोला बुवा आमा दाजुभाइ जसले पनि यतिखेर टेलिभिजनको पर्दामा हामीलाई हेरिरहनु भएको छ। हजुरहरूलाई म बताउन चाहन्छु, हजुरहरूको मन दुख्न पनि जरुरी छ र हामी मन दुखाउने आएका छौँ, किनभने हाम्रो मन दुखेको छ यो नन्दीश्वरहरूको, यी बाछा बाछीहरूको, यी गौमाताहरूको अवस्थालाई देखेर। हजुरहरूलाई के लाग्छ, यी नन्दीश्वरहरू हामीले यहाँ खरिद गरेर ल्याएर यहाँनिर हामी मुनाफा कमाउनको निमित्त यो कर्म गरिरहेका छौँ? पक्कै पनि होइन। हामीले यहाँ मुनाफा कमाउने त्यस्तो कुनै पनि उद्देश्य छैन। हामीले यहाँ 200 भन्दा बढी गौमाता नन्दीश्वर बाछा बाछीहरूलाई यति बेला राखिरहेका छौँ। यहाँ हाम्रो उद्देश्य भनेको यी नन्दीश्वर, यी बाछा बाछीहरूको संरक्षण गर्ने, धर्म संस्कार र संस्कृतिको रक्षार्थ हामी लाग्ने हो, किनभने हामी सबैको अत्यन्तै आवश्यक, चाहे तपाईँको नामाकरण संस्कार होस्, चाहे अन्त्येष्टि संस्कार होस्, जुनसुकै कर्म गर्दाखेरि हामीलाई गौमाता आवश्यक हुनुहुन्छ। पञ्चगव्य नखाएसम्म, पञ्चगव्यको प्राशन नगरेसम्म हाम्रो कुनै पनि कर्म शुद्ध हुँदैन। त्यसै कारणले गर्दाखेरि पञ्चामृत, दुध, दधि, घृत, मधुको अलग अलग त्यसको फाइदाहरू पनि छन्। वैज्ञानिक दृष्टिले हेर्नुहोस् अथवा तपाईँ धार्मिक दृष्टिले हेर्नुहोस्, अत्यन्तै धेरै फाइदा छ। यस्ती गौआमा जसलाई सडकमा छोडिदिएका छौँ हामीले, के को लोभमा थाहा छ? द्रव्यको लोभमा। टका धर्म टका कर्म टका हि परमा श्रेय यस्य पार्श्वे टका नास्ति हा टका टक टकायते। त्यही अवस्था आज आएको छ। हामीसँग पैसा भयो भने हामी जे पनि किन्न सक्छौँ भनेर हामी सोच्ने भएका छौँ। जन्मिँदा हामी नाङ्गै आएका थियौँ, मर्दा पनि नाङ्गै जान्छौँ भनेर हामी भन्छौँ। तर एउटा कुरा याद राखौँ भक्त सज्जन, हामी जन्मिँदा हो, हामी भलै जन्मदा नाङ्गै आएका थियौँ, तर यस धरती छोडेर जाँदाखेरि हामीले गरेको कर्म, हामीले गरेको धर्म हामीले लिएर जान्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले केही न केही लिएर जानु छ। र यहाँ जति नै कट्ठा गरेर राखे पनि, लाखौँको महल ठड्याए पनि हजुरहरूले देखिरहनु भएको छ। म पशुपतिनाथ भगवानको प्राङ्गण अगाडिबाट बोलिरहेको छु। यहाँ आर्यघाटमा दिनमा दशौँ एघारौँ यहाँ चिता जलिरहेको हुन्छ। त्यो चिता त्यहाँ जलिरहेको ठाउँमा गएर हजुरहरूले 1 मिनट बसेर स्मरण गर्नुहोस्। आज होस् या भोलि तपाईँ पनि जाने ठाउँ त्यहीँ नै हो भने कट्ठा गरेर केही पनि हुनेवाला छैन। सकिन्छ धर्मको मार्गमा लागौँ। र हजुरहरूलाई यही कुरा बताउनको निमित्त र यहाँको यो स्थितिलाई देखाउनको निमित्त हामी दैनिक आएर यहाँ अश्रु बगाएर हुन्छ कि हाँसेर हुन्छ कि रोएर हुन्छ कि सम्झाएर हुन्छ कि जसरी हुन्छ हो, म ज्ञानको अथाह सागर यहाँ हजुरहरूलाई ज्ञान बाँड्न आएको छुइनँ, हजुरहरूलाई यति कुरा भन्न आएको छु। टेलिभिजनको स्क्रिनमा हामीले फोन नम्बर दिएका छौँ। त्यो फोन नम्बर केवल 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 हजुरहरूको निमित्त हो। हजुरहरूले टेलिभिजन हेरेर 2 मिनट खर्च गरेर, 2 रुपियाँ खर्च गरेर यहाँको स्थलको बारेमा बुझ्नुभयो, यहाँ आएर थोरै किञ्चित मात्रै पनि हजुरहरूले सेवा गर्नुभयो भने त्यो सेवा न मेरो खल्तीमा जान्छ, न आदरणीय आरबी न्यौपानेज्यूको खल्तीमा जान्छ, न यो संस्थाबाट मुनाफा कमाएर हामीले बिल्डिङ ठड्याउनु छ। हाम्रो केवल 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 उद्देश्य भनेको यी सडक सडकमा भौतारिरहेका गौमाताहरू, सडक सडकमा रोइरहेका गौमाताहरू, नन्दीश्वरहरू, यिनीहरूको रक्षा गर्नु हो। त्यसै कारणले मेरा समादरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी जस जसले पनि हेरिरहनु भएको छ, पक्कै पनि छातीमा हात राख्नुहोस्, 5 मिनट सोच्नुहोस्, पक्कै मैले आजसम्म जीवनमा कस्ता कस्ता कर्महरू गरेँ, कति राम्रा कर्म गरेँ, कति नराम्रा कर्म गरेँ, कसरी मैले कहाँ कहाँ पाप गरेको छु। हामीले धर्म गरेको त हामी हरेक ठाउँमा हामी प्रचार खोजिरहेका हुन्छौँ। अलिकति धर्म गऱ्यौँ, एउटा सानो पङ्खा दान गऱ्यौँ भने पनि त्यहाँ आफ्ना पितृका 3 पुस्ते नाम लेखेर त्यहाँ घुमाइरहेका हुन्छौँ, आफ्ना पितृहरूलाई फन फनी घुमाइरहेका हुन्छौँ। हामीले गरेका पापलाई हामीले कहिले स्मरण गरेका छौँ? जीवनमा मनसा वचसा कर्मणा, मनबाट वचनबाट कर्मबाट पाप भएको हुँदैन हो, ती पापहरूलाई स्मरण गर्नुहोस्। मैले पाप त गरेकै रहेछु, जान अन्जान मबाट भुल त भएकै रहेछ, अब यो भुललाई प्रायश्चित गर्छु। प्रायश्चित भनेको के हो थाहा छ हजुरहरूलाई? प्रायश्चित गोदान, संसारमा सबैभन्दा ठुलो दान कन्यादान। त्यो कन्यादान गरिसकेपछि पनि एकचोटि प्रायश्चित गोदान भनेर गरिन्छ। हो, त्यो गोदान म गर्छु भनेर आउनुहोस् न। हामी तपाईँको नाममा यहाँ कुनै पनि शुल्क लिँदैनौँ। यहाँ आएर तपाईँको जीवन पर्यन्त एउटा गाईदान गर्नै पर्ने हो। किन मर्ने बेलामा मात्रै गाईको पुच्छर समाउने हो र बैतरणी बिराजा नदी तर्नको निमित्त जीवितै आउनुहोस् न, यहाँ आएर पुच्छर समाएर हाम्रो निमित्त पर्दैन, गौको निमित्त अलिकति किञ्चित मात्रै थोरै भए पनि म सेवा गर्छु भन्ने खालको भावना जगाएर यहाँ आइदिनुहोस् न। पक्कै पनि हजुरहरूले आउनुहुन्छ, यहाँ आएर हाम्रो निमित्त होइन गौ माताहरूको निमित्त सेवा गरिदिनुहुन्छ। यहाँ मात्रै हामीले 200 गौहरूलाई अहिले राखेका छौँ र पनि यो स्थिति ड्वा ड्वा गरेर कराइरहेको यी बालक बच्चा, यी नन्दीश्वरी बाछा बाछीहरू देख्दा साँच्चै मन रुन्छ, हाम्रो मन साँच्चै रोएको छ। पक्कै पनि हजुरहरूलाई पनि मेरा सन्तानका आँखामा भएको आँसुलाई पुछ्नको निमित्त म कति लागि परिरहेको छु जीवनमा। अब एकचोटि गौमाताको यी सन्तानको आँसु पुछ्छु, यी सन्तानको आँसु खस्न दिन्न। र मैले हजुरहरूलाई योभन्दा अगाडिका एपिसोडहरूमा पनि बताएको छु, जहाँ गाई र माईको, माई अर्थात् आमाको आँसु झर्छ त्यो जमिन वर्षौँसम्म बन्जर रहन्छ, त्यहाँ देवताहरूले पनि आएर निवास गर्नु हुँदैन। यो मैले भनेको होइन, मैले भनेको कुरा हुँदै होइन, म मनगढन्ते कुरा यहाँ बोल्न आएको छुइनँ। किनभने एउटा मिडिया, एउटा टेलिभिजनको मार्फतमा म बोलिरहेको छु भने पक्कै पनि मैले शास्त्रसम्मत कुरा गर्नुपर्ने हुन्छ र मैले शास्त्रसम्मत कुरा गरेको छु। पक्कै पनि हजुरहरूको मनमा त्यो भावना जागृत हुन्छ र यी बाछा बाछीको आँसु मेरै सन्तान जस्तै हुन्, यिनीहरू पनि पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने खालको भावना हजुरहरूको मनमा पनि जागृत हुन्छ भने मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, हजुरहरूले ढिला नगर्नुहोस्, अहिले तत्काल फोन गर्नुहोस्। हजुरहरूको फोन म उठाउनेछु, हजुरहरूसँग कुरा गर्नेछु र हजुर हाम्रो मुलाकात हुनेछ, हजुर हामी मिल्नेछौँ, एउटा परिवार बनाउनेछौँ। र त्यो परिवारले यहाँ काठमाडौँ उपत्यकामा पनि अहिले पनि 7000 बाछाबाछीहरू सडकमा भौतारिरहेका छन्। ती 7000 अनि देशभरि कति छन् ती सबैलाई हामी सबै मिलेर रक्षा गरौँ, यो अभियानमा लागौँ। र मैले यहाँ हजुरहरूलाई माग्न, यहाँ कुनै पनि प्रकारको मन्दिर बनाउनु छ, मठ बनाउनु छ भनेर मैले चन्दा मागेको होइन। मैले यहाँ मलाई दिनुहोस्, मलाई खाना पुगेन भनेर भिख मागेको होइन। मैले भिखै माग्नु पर्यो भने पनि म पशुपतिनाथको अगाडि गएर भिख माग्नु पर्यो भने माग्छु, तर यी नन्दीश्वरहरूको निमित्त, यी बाछा बाछीहरूको निमित्त माग्छु। र मैले भिख माग्दाखेरि यदि यहाँ नन्दीस्थल राम्रोसँग बनाउन सकिन्छ, यो बर्खाको मासमा यहाँ हिलोमा बाछा बाछीहरूले गाडिनु पर्दैन, सडक सडकमा भौतारिनु पर्दैन भने म भिख माग्न पनि तयार छु। तर भिख माग्न म त्यसै कटौरी बोकेर चाहिँ जाँदिनँ, तपाईँ पनि आउनुपर्छ। किनभने मसँग छैन, मैले केही पनि गर्न सक्दिनँ, म हजुरसँगै भिख माग्न सघाउँछु भनेर हजुरहरू आउनुभयो भने हजुर हामी मिलेर भिख माग्न जाउँ।
दर्शकवृन्द, अहिले म चाहिँ यहाँ पशुपति क्षेत्रमा रहेको नन्दी गाई बाछा बचाउ तथा समाज विकास अभियान यस स्थलमा आएको छु, जुन चाहिँ यो वृद्धाश्रमको नजिक रहेको छ र यहाँ विशेष गरी सडकमा छाडा छोडिएका गाई बाछाहरूको संरक्षण गरिएको छ र यस स्थलमा थुप्रै सङ्ख्यामा गाई बाछा, गोरुहरू, नन्दीहरू रहेका छन् र यो स्थलमा जुन यो गाईहरूको संरक्षण गरिएको छ यस स्थलमा यहाँहरू पनि आएर यसको अवलोकन गर्न सक्नुहुनेछ। र हामीले पछिल्लो समय गाई पाल्ने र गाईको दुध खाने तर बाछालाई चाहिँ सडकमा छोड्ने जुन परिपाटीको विकास भएको छ, यो वैदिक सनातन धर्मावलम्बीहरूको यो संस्कार होइन र हामीले किन यस्तो गरिरहेका छौँ र यो गर्नु नितान्त गलत रहेको छ। यसरी हामीले गाईलाई पाल्ने, गाईको दुध खाने र उसैको बाछालाई सडकमा छोडिदिने र त्यो सडकमा छोड्दाखेरि के कस्तो दुर्घटनाहरू हुन्छन्, त्यो गाई बाछाले कस्तो खालको जीवनयापन गर्न पुग्दछ, त्यसले कसरी बाँच्छ भन्ने कुरा हामीले कहिले सोच्न सकेका छैनौँ। यो चाहिँ एकदमै निन्दनीय कार्य रहेको छ। यहाँहरूले यसरी गाई पाल्ने, गाईको दुध खाने तर बाछालाई छोड्ने निन्दनीय कार्य नगरिदिनु होला। र यदि यहाँहरूलाई चाहिँ बाछा पाल्न मन छैन भने पनि यस्तो संरक्षण गरेको स्थलमा आएर यहाँले चाहिँ बाछाहरूलाई राखेर उहाँहरूलाई चाहिँ सक्दो आफूले सकेको साथ सहयोग पनि गर्नुहुन निवेदन गर्दछु। र यहाँहरूलाई थाहा छँदैछ, पुराणहरूमा पनि व्याख्या गरिएको छ गाईको महत्त्व के कति रहेको छ भन्ने कुरा। र गाईको महत्त्व धेरै नै रहेको छ। हामी जन्मेदेखिको मर्दासम्म पनि गाईको उत्तिकै उपयोगिता रहेको छ। र हरेक हामीले कर्म गर्दाखेरि अथवा अनुष्ठान गर्दाखेरि हामीले प्रायश्चित्त गौदान अनिवार्य रूपमा नै गर्नुपर्दछ। र यसरी गाईको गौदान गरे पश्चात हामी बल्ल पवित्र बन्छौँ र कुनै कार्यको लागि हामी योग्य ठहरिन्छौँ। र यस्तो तरिकाले चाहिँ हाम्रो अनुष्ठान पनि गाईको बिना अधुरो अपुरो हुन्छ। र हामीले जुन जीवनयापन गरिरहेका छौँ, गाईको दुध खाएर हामी हुर्किन्छौँ, बढ्छौँ। र गाईको दुधमा चाहिँ अन्य दुधहरूमा भन्दा बढी चाहिँ यसको चाहिँ तागत शक्ति, यसमा चाहिँ धेरै अमृत तुल्य गुणहरू रहेको पनि बताइन्छ, शास्त्रहरूमा पनि व्याख्या गरिएको छ। र साथसाथै गाईमा 33 कोटी देवी देवता रहनु भएको छ भन्ने कुरा पनि शास्त्रहरूमा उल्लेख रहेको छ। गाई पनि हामीले चाहिँ गाईले आफ्नो जीवनमा पनि जति हामीलाई मानवलाई अथवा चाहिँ यो प्रकृति पर्यावरणलाई जति उसको उपयोगिता रहेको हुन्छ, मृत्यु पश्चात पनि हामीले उसको हरेक अङ्गबाट हामी चाहिँ कुनै न कुनै प्रकारले हामीले लाभ लिइरहेका हुन्छौँ। यसरी प्रकृति र पर्यावरण सबैको लागि र मानव मात्रको लागि पनि अत्यन्त उपयोगी रहेको गाईलाई हामीले संरक्षण गर्नुपर्छ। हामीले आफ्नो घरमा व्यक्तिगत रूपमा गाई पाल्न सकेनौँ भने पनि हामीले गाई पालेको स्थलमा आएर गाईलाई सकेको आफ्नो क्षेत्रबाट आफ्नो गच्छे अनुसारको हामीले सकेको साथ सहयोग दियौँ भने पनि हामीलाई उति नै पुण्य प्राप्त हुन्छ। हामीले यो जन्ममा त एउटा पशु पन्छीले पनि आफ्नो जीवन भरण पोषण गरेको हुन्छ र मानव भएर जन्मिसकेपछि हामीले सबैको कल्याणतर्फ सोच्नु, सबैको लागि, सबै जीवात्माको लागि चाहिँ हामीले सोच्नु नै त्यो नै मानवता हुन्छ। र हामीले मानव भएर जन्मिसकेपछि हामीले यसरी कुनै पनि पशु पन्छी, चाहे गाई होस् चाहे कुकुर होस्, अन्य पनि कुनै पनि जीव जन्तु छन्, त्यसको हामीले संरक्षण गर्नुपर्छ, न कि भक्षण गर्ने हो। हामी मानवको आहारा भनेको सागपात, गाईको यो मतलब दुध दहीहरू नै रहेका छन्। यसरी हामीले चाहिँ यो सबै जीवात्माको चाहिँ पशु पन्छीको संरक्षण गर्नुपर्छ, मानवको त्यो नै धर्म रहेको छ। र हामीले यसरी भोको पेटलाई गाईमा जुन यो बाटोमा छाडा छोडिएर भौतारिरहेको, विभिन्न दुर्घटनामा परेर अङ्गभङ्ग भइरहेको गाईको जुन यहाँ संरक्षण गरेको छ, यस क्षेत्रमा आएर हामीले सक्दो सहयोग गऱ्यौँ भने त्योबाट पनि हामीले धेरै पुण्य प्राप्त गर्न सक्छौँ। र हामीले प्राप्त गरेको पुण्यबाट हाम्रा भावी सन्ततिहरूलाई पनि त्यसले पुण्य प्राप्त हुन्छ। हाम्रा अग्रज दिवंगत पितृहरूलाई पनि गाईको सेवाले उहाँलाई पनि तृप्ति प्राप्त हुन्छ। र यसरी हामीले आएर आफूले पनि गाईको सेवा गर्ने, गाईलाई सुमसुमाउने आदि गरेर पनि हामी विभिन्न रोगहरूबाट पनि मुक्त हुन सक्छौँ। र साथसाथै यो गौमूत्र चिकित्सा जुन अहिले पछिल्लो समय विस्तार भइरहेको छ र यसरी गाईको हरेक प्रकारले उपयोगिता रहेको छ। र हामीले खेतीबारीमा पनि गाईको मलमूत्रहरूलाई राखेर त्यसलाई एउटा अर्ग्यानिक तरिकाले चाहिँ हामीले कुनै पनि खाद्य पदार्थहरूलाई चाहिँ उत्पादन गरेर ग्रहण गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो गाईको अनेकौँ यस गाईको उपयोगितालाई बयान गरेर साध्य छैन, गाईको महत्त्वलाई बयान गरेर साध्य छैन। र विभिन्न शास्त्रहरूमा पनि गाईको एकदमै उच्च तरिकाले व्याख्या गरेको छ। यी सम्पूर्ण गुणहरूले गर्दाखेरि हामी त्यत्तिकै पनि बुझ्न सक्छौँ गाईको कति महत्त्व रहेको छ, गाईको कति उपयोगिता रहेको छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो घरमा चाहिँ गौपालन गर्न नसके पनि यसरी संरक्षण गरेको ठाउँमा पनि आएर हामीले आफूले सक्दो सकेको साथ र सहयोग पनि गर्न सक्छौँ। र यो गरिदिनु हुन पनि यहाँलाई एउटा आजीवन सदस्यको नाताले म यहाँलाई नम्र निवेदन गर्दछु। र अब चाँडै पनि हाम्रो यो गाई पूजा, गोरु पूजा पनि नजिकैको छ। त्यो समयमा हामीले चाहिँ विभिन्न ठाउँमा गएर एक दिनको लागि पूजा गर्ने, गएर हामीले त्यो दिनमा चाहिँ गएर पूजा गर्ने, अब खाना दिने गर्छौँ। र अन्य समयमा भने गाई बाछाहरू जुन सडकमा भौतारिरहेको अवस्था रहेको छ, हामीले देखेर पनि नदेखेको जस्तो गर्छौँ। हाम्रा विभिन्न तरिकाबाट हामीले पाप गरिरहेका हुन्छौँ, कायिक, वाचिक, मानसिक रूपबाट पाप भइरहेका हुन्छन्। पाप कर्मलाई हेर्नु, कुनै पनि जीवजन्तुको दुर्दशालाई हेर्नु पनि एउटा दृष्टिबाट हुने पाप हुन्छ र कसैलाई बोलेर पनि हामीले पाप गर्छौँ भने गरेर पनि पाप गरिरहेका हुन्छौँ। त्यसैले हामी मानव भएर जन्मिसकेपछि हामी मरेर केही पनि लाँदैनौँ, कसैले पनि लाँदैन र हामीले आफूले आर्जन गरेको सम्पत्तिबाट केही अंश हामीले यस्ता भोको पेटलाई, यो गाईलाई चाहिँ गाईको लागि अथवा भोको पेटको लागि, यस्तै जीवजन्तुको लागि हामीले छुटाउन सक्यो भने हाम्रो पनि उद्धार हुन्छ र साथसाथै यस्ता निरीह यो निर्दोष पशुपन्छीको पनि उद्धार हुनेछ। र यो अहिले हामीले प्रत्यक्ष रूपमा गाईलाई खान दियौँ, कुनै पशुपन्छीलाई खान दियौँ भन्ने लागे पनि यसले परोक्ष रूपमा हाम्रो नै उद्धार भइरहेको हुन्छ, यसको पुण्य हामीलाई नै प्राप्त भइरहेको हुन्छ। त्यसैले हजुरहरूले पनि आफ्नो आय आर्जनबाट जुन अलिकति केही रकमलाई छुट्याएर यस्ता यो पुण्य काममा, यस्ता जुन सेवाको काममा लगाउन हुन पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले हामी यहाँ चाहिँ यो पशुपति क्षेत्रमा रहेको बनकालीमा रहेको मठ मन्दिर बचा यो नन्दीशाला गाई बाछा बचाउँ भन्ने उसमा रहेका छौँ, संस्थामा रहेका छौँ। यहाँहरू पनि आएर आफैले अवलोकन गरेर गाईको दर्शन गर्दाखेरि पनि धेरै हाम्रा दोषहरू समाप्त हुन्छन्, हामीलाई पुण्य प्राप्त हुन्छ। आएर गाईको दर्शन गरिदिनुहोस्, गाईलाई स्पर्श गरिदिनुहोस्, गाईलाई सकेको कुराहरू आहारा चाहिँ उहाँलाई भोजन प्रदान गर्नुहोस्। यी सम्पूर्णबाट हामीलाई नै पुण्य प्राप्त हुनेछ भनेर यहाँहरूमाझ निवेदन गर्दै आजको लागि बिदा हुन्छु। नमस्कार, जय गौमाता।
मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको प्रस्तुति कल्याण श्री शिव सुरभि गौसेवा।